कम्पनीले लाभांश बाँड्दा दुई किसिमको लाभांश बाँड्न सक्छ। क्यास डिभिडेन्ड, नगद लाभांश अथवा बोनस सेयर अथवा त्यसलाई स्टक डिभिडेन्ड पनि भनेर भन्ने गरिन्छ। क्यास डिभिडेन्डमा कम्पनीले सेयरधनीलाई नगदै वितरण गर्छ र कम्पनीको साधारण सभाले पारित गरिसकेपछि नगद लाभांश सेयरधनीको ब्याङ्क खातामा जम्मा गरिदिन्छ। बोनस सेयरमा कम्पनीले नगद नदिकन नगद आफै राख्छ र सेयरधनीलाई सेयर अथवा स्टक दिने गर्छ र लाभांश घोषणा गर्दा कम्पनीले सामान्यतया प्रतिशतमा घोषणा गरिराखेको हुन्छ। 10% नगद लाभांश भन्नाले कम्पनीको अङ्कित मूल्यको, सेयरको अङ्कित मूल्यको 10% भन्ने बुझिन्छ। यसको मतलब यदि अङ्कित मूल्य 100 रुपियाँ रहेछ भने त्यसको 10% अथवा 10 रुपियाँ र अङ्कित मूल्य 10 रुपियाँ रहेछ भने त्यसको 10% अथवा 1 रुपियाँ नगद लाभांश भन्ने बुझिन्छ। र बोनस सेयरको केसमा यदि 10% बोनस सेयर भनेमा तपाईसँग भएको कुल सेयर सङ्ख्याको 10% भन्ने बुझिन्छ। यदि तपाईसँग 20 किता सेयर रहेछ भने त्यसको 10% अथवा 2 किता बोनस सेयर भन्ने बुझिन्छ। र कम्पनीले बोनस सेयर पारित गरिसकेपछि उक्त बोनस सेयर तपाईँको या सेयरधनीको डिम्याट खातामा जम्मा गरिदिने गर्छ र त्यसपछि हामी नेपाल स्टक एक्सचेन्जमा मार्फत बिक्री गर्न पनि सक्छौँ। र क्यास अथवा बोनस त्यो हाम्रो चोइस भन्दा पनि कम्पनीले निर्णय गर्ने कुरा हुन्छ।